यति बेला क्लिन्टन टिभी हेर्दै हुनुहुन्छ र आज हामीसँग कुराकानी गर्नको लागि दुईजना बोइज कपाल हुनुहुन्छ, जसले चाहिँ बिहे गरेको एक हप्ता जति भयो होला होइन। सुरेन्द्र र राम हुनुहुन्छ आज हामीसँग। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
बिहे गरिसक्नु भएको छ होइन, कस्तो भइरहेछ म्यारिड लाइफ?
हजुर। एकदमै जेस खुसी नै लागिरहेको छ। जेस सबै आम एउटा जेस पब्लिक सामु जेस आफू यसरी खुल्न पाउँदाखेरि एकदमै जेस ह्याप्पिनेस भइरहेको छ।
हजुर, तपाईँलाई?
एकदमै ह्याप्पिनेसै हो होइन।
हजुर
अब बिहाको दिन पनि ह्याप्पिनेसै, अहिले पनि अब ह्याप्पिनेसै छ।
हजुर। त्यसो भनौँ न, तपाईँहरू आर्ट गरेर ओपन अप हुनुभएको छ होइन, यसरी चाहिँ केटाकेटाले बिहे गरेको चाहिँ फर्स्ट टाइम नै यसरी भनौँ न देख्न पाइएको, हामीले सुन्न पाइएको होइन।
हजुर। हजुर।
एकदम भनौँ न एउटा एक्जाम्पल सेट गर्नुभएको छ कि होइन।
हजुर।
कस्तो लाग्छ आफू यति स्ट्रङ भएर बाहिर आउँदाखेरि चाहिँ? अब अलिकति बाहिरको समाजले के भन्छ भन्ने पनि हुन्छ होइन, तर सबैले अरूले के के भन्छन् भन्दा भन्दै पनि यसरी ओपन अप हुनुभएको छ होइन, कतिको आर्ट चाहिँदो रहेछ त्यसको लागि चाहिँ?
हजुर। आर्ट पनि हो र साथ र सपोर्टको एउटा उसमा पनि साथ र सपोर्ट पनि जरुरी हुन्छ। अनि प्लस कस्तो भने सायद आर्ट नभएको भए त सायद हामी यसरी जेस हामी खुल्न पनि सकिन्थ्यो नहोला, तर हिम्मत र साथ सपोर्ट अनि आर्ट भएर पनि हामी यो ठाउँसम्म चाहिँ यतिसम्म चाहिँ हामी आएको छौँ।
हजुर, जस्तो यता वरिपरि मान्छेहरूले कति के भन्नुभयो, बिहे त हजुर यही पछाडि मन्दिरमा गर्नुभयो होइन, वरिपरि मान्छेले अब कुरा सुन्नुभयो होला नि त, कस्तो खालको भनौँ न रेस्पोन्स थियो त्यतिखेर तपाईँले बिहे गर्ने भन्दाखेरि चाहिँ?
हजुर। रेस्पोन्स चाहिँ एकदमै राम्रो आयो। जस हाम्रो यो सिद्धि गणेश टोल सुधार समितिको अध्यक्ष सर, उहाँ अध्यक्षज्यूबाट पनि हामीलाई एकदमै सपोर्टिङहरू मिले।
हजुर।
अनि हामी एक ठाउँमा बसेर पनि हामी सामाजिक एउटा उसमा चाहिँ उहाँसँग पनि सहकार्य गरेर विभिन्न ठाउँमा चाहिँ जान्छौँ र हामी पनि एकदमै जस उहाँले पनि हामीलाई एकदमै जस साथ माया सपोर्ट हुन्छ नि। यहाँ चाहिँ सबै पब्लिक आम एउटा मान्छेको पब्लिकहरूको पनि जस हेर्ने नजरहरू धेरै राम्रो छ, सराहनीय छ। सानो बच्चादेखि लिएर सबैले माया गर्छ, त्यो भएर पनि एकदमै खुसी छ।
हजुर, जस्तो एकदमै राम्री देखिनु भएको छ होइन, मैले सुरेन्द्रलाई सोध्न चाहेँ होइन, राम माया भएर भएको राम्रो कि राम नै भएको राम्रो हजुरहरूमा चाहिँ?
अब दुइटै नै राम्रो छ। अब त्यो माया र राम्रो भन्दा पनि एउटा मान्छेको मन राम्रो हुनु पर्यो होइन। त्यो मनै राम्रो भएपछि जे भए पनि राम्रै हुन्छ।
हजुर, यसो घर परिवारमा पनि भन्नुभयो होला कि थाहा छैन बिहे गरेको भन्ने कुरा चाहिँ?
थाहा छ घरमा सबैलाई।
हजुर।
आउनुभयो फ्यामिली कोही?
होइन, फ्यामिली अब मेरोतिरबाट चाहिँ आउनु भएन, अब उसकोतिरबाट यता नजिक।
नजिकको जस आफ्नो चिनजानीको एउटा रिलेटिभ्सहरू चाहिँ आएको थियो।
हजुर हजुर। जस्तो रामले पहिला पनि विवाह गर्नुभएको थियो होइन, त्यतिखेर चाहिँ म के हो भनेर हजुरले आफूलाई चिन्न सक्नु भएको थिएन होइन, त्यतिखेर नचिन्दा नचिन्दै आफ्नो बिहे भयो तपाईँको होइन।
हजुर। हजुर।
र अहिले चाहिँ भनौँ न, अब आफूले बिहे गरेर त्यतिखेर लिएर आउँदाको फरक र अहिले आफै चाहिँ बिहे गर्दाखेरि आफै नै सिन्दुर पोते लगाउँदाखेरि चाहिँ होइन, कस्तो महसुस भइरहेछ तपाईँलाई?
हजुर। यस्तो हो, त्यतिखेर चाहिँ अब जस घरको एउटा उसमा म घरकै एउटा उसले बाध्यताले अब त्यतिखेर त अहिलेको उसमा प्रावधान एउटा अनुसार त बालविवाह नै हो त्यो भनेको।
हजुर हजुर।
अहिले चाहिँ जब म अलिकति जे सबै कुराहरूमा मैले जस म आफूले हुन्छ नि बुझेँ, अनि के रहेछ त भन्ने कुरा म यस्तो भनेर मैले चिन्न पनि थालेँ। अनि त्यो भएर पनि लुकेर कति जीवनसम्म बस्नु, एउटा मनमिल्ने जीवनसाथी हुन्छ नि पाएँ। जस मेरो सपनाहरू चाहिँ हुन्छ नि मनमिल्ने जीवनसाथी पाएको छु, त्यो भएर पनि एकदमै खुसी छु। र पहिला सुरुमा त त्यस्तो भएन, हाम्रो चाहिँ खासै त्यस्तो एउटा बुवा मुवाले जस्तो ल्याइदिनु भयो। अनि जस्तै गाउँमा हुन्छ नि लमजुङमै तपाईँको जस त्यस्तै पार्टी उसमा चाहिँ सेलिब्रेट गर्नुभयो।
हजुर
अनि त्यति नै हो, खासै त्यस्तो अब सिन्दुर पोते यताउता जस त्यस्तो चाहिँ भएन। पार्टी एउटा बुनिक समाजमा खासै त्यस्तो सिन्दुर पोते पनि हुँदैन नि।
हजुर। जस्तो भनौँ न, तर तपाईँले नै बिहे गरेर लिएर आउनुभएको उसलाई महिलालाई होइन, र अहिले चाहिँ आफैलाई चाहिँ भनौँ न आफैलाई सिन्दुर पोते लगाइदिँदाखेरि त्यो फिल चाहिँ कस्तो हुँदो रहेछ त?
एकदमै जस कस्तो नि हुन्छ नि कतिपय मान्छे अब जस एकदमै होइन हुन्छ नि नर्भस पनि भयो र एउटा जस कोही कसैको बुढी कोही कसैको श्रीमती बन्दैछु भन्ने एउटा हुन्छ नि त। अनि ह्याप्पिनेस नर्भसभन्दा पनि ह्याप्पिनेस एउटा जिम्मेवारीहरू पनि थपिन्छ, अनि ह्याप्पिनेस पनि भयो, एकदम खुसी। तर सबैभन्दा नर्भस चाहिँ के कुरामा भन्दाखेरि जुन छोरी मान्छे आफ्नो घर छोडेर पराई घर जान्छ भने त्यतिखेर त नर्भस अभियसली जो कोही नर्मल एउटा जस्तो महिलाहरूमा पनि हुन्छ, त्यो भएर पनि त्यस्तै।
जस्तो भनौँ न बिहे गर्दाखेरि छोरी मान्छे चाहिँ भनौँ न बिहे गरेर जाँदाखेरि एकदमै रुन्छ होइन, तपाईँको बिहे गर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो रुने खालको फिलिङ्स आयो कि आएन त्यो बेला?
हजुर। आएको थियो, तर मम्मीले सम्झेको थिएँ अनि बाबा हुनुहुन्न मेरो, अनि मम्मीलाई सम्झेको थिएँ। मम्मी जस एउटा हुन्छ नि स्वास्थ्य स्थिति उसले चाहिँ उहाँको स्वास्थ्यमा अलिकति जस प्रब्लम भएर पनि मम्मी चाहिँ बिरामी हुनुहुन्छ अनि आउनु भएन। त्यही हो। अनि दुःख त लाग्छ नि, आमा जन्म दिने आमालाई त जो कोहीले पनि सम्झन्छ नि।
त्यही त, जस्तो भनौँ न जहाँ नेगेटिभ जहाँ पोजिटिभ कुरा हुन्छ त्यहाँ नेगेटिभ त अभियसली हुन्छ नै होइन।
हजुर।
तपाईँहरूले छोटो समयमा धेरै माया पाउनु भएको छ सबैबाट होइन, तर त्यहाँ कमेन्ट्सहरू एक दुईवटा मैले हेर्दाखेरि या तपाईँहरूले पनि हेर्नुभयो होला होइन, पहिला पहिला अलिकति नेगेटिभ कमेन्ट चाहिँ के छ भने अहिले त एकदम भाइरल हुने ट्रेन्ड भएर नै सबैजना चाहिँ म यस्तो हो भनेर आएको हो, म भाइरल हुन खोजेको भएर आएको हो भन्ने खालको कुरा धेरै हुन्छ होइन।
हजुर। हजुर। हजुर।
सुरेन्द्र र रामलाई पनि यस्तै खालको आरोप र कमेन्टहरू आएका छन् धेरै नै होइन, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
अब धेरैले भन्नुभएको थियो अब भाइरल हुनको लागि आएको भनेर चाहिँ होइन।
हजुर।
अनि हामीले चाहिँ अब यिनीहरूले त बिहा गर्ने भनेको कुरा पनि यस्तो छ झुटो हो भने हामी त गरेरै देखाइदियौँ बिहा पनि। एउटा माया भनेको एउटा हुन्छ नि हटली नै गर्नुपर्छ। एउटा कुनै मिडियामा देखेर पनि कोही मान्छे ठुलो हुने होइन, कुनै भाइरल हुनको लागि पनि आएको होइन भनेर हामी धेरैचोटि भनेका छौँ। अब त्यो हामीले चाहिँ के गर्न खोजेको भने हामी जस्तै लुकेर बस्नु भएको धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि केही सजिलो होस्, उहाँहरू पनि बाहिर निस्किएर यसरी नै मिडियामा आएर सरकारसँग पहल गरेर सबैले एउटा राम्रो जागिर हुन्छ कि रोजगार होइन, सबै भरिपूर्ण भएर एउटा सचेतन नागरिक जस्तै भएर चाहिँ अगाडि बढ्न सकुन् भनेर नै हामी यसरी आएको हो।
हजुर, जस्तो अब विवाह पनि भइसकेको छ होइन, अब एकअर्कालाई चाहिँ के भनेर बोलाउनुहुन्छ तपाईँहरूले?
त्यही
बुढाबुढी भनेर बोलाउनुहुन्छ?
बुढाबुढी नै भन्छ बिहा
भन्छ, बाबा पनि भन्छ।
रामले बोलाउँदा चाहिँ के भनेर बोलाउँछ?
म चाहिँ त्यही हो, कहिलेकाहीँ बाबा भन्छु अनि त्यही त हो नि, माया नै सबैभन्दा
हजुरले चाहिँ के भन्नुहुन्छ?
होइन, मैले पनि बाबै भन्छु अनि कहिले अब कहिले बुढाबुढी अब त्यस्तै त हो,
भन्छु, कहिलेकाहीँ बुढा बुढी त्यस्तै हो।
हजुर, योभन्दा अगाडि हामीले इन्टरभ्यू लिँदाखेरि चाहिँ रामले चाहिँ सुरेन्द्रले चाहिँ एकदमै मिठो खाना बनाउँछ रामले भन्नुभएको थियो होइन।
कहिले छ्यामी। हजुर
अहिले चाहिँ के छ कन्डिसन, कसले चाहिँ मिठो बनाउँछ, कसले धेरै खाना बनाउँछ?
मिलेरै गरिन्छ विगतका पलमा चाहिँ।
हजुर,
अनि तर अहिले जुन एउटा विवाहपछि खाना पाकेकै भनेको हिजो मात्रै होला, नत्र भने प्रायः जसो खानाको लागि साथीभाइले अब हुन्छ नि, त्यस्तै हो।
सबैले इन्भिटेसन दिइराख्नु भएको छ। हजुर,
त्यो भएर पनि त्यही हो। अहिले चाहिँ जस दुईजनै हिजो चाहिँ दुईजनाले कोठामा बनाएर खाइयो, नत्र भने प्रायः जसो बाहिरै साथीभाइले इन्भाइट गर्छ त्यस्तो खाना।
जस्तो बिहेको दिन चाहिँ होइन को कोले के के गिफ्ट दियो भनेर पनि भनौँ न खोजिन्छ अरे बेहुली मान्छेलाई चाहिँ कसले के गिफ्ट दियो भनेर चाहिँ एकदम भनौँ न ऊ हुन्छ अरे, जिज्ञासा हुन्छ अरे कि बिहे गरेर गइसकेपछि श्रीमानको घरमा होइन। तपाईँलाई चाहिँ त्यस्तो भयो कि भएन, ल है गिफ्ट खोजौँ भन्ने खालको त्यस्तो?
त्यस्तो चाहिँ मलाई भएन, तर म एउटा जस हुन्छ नि मेरो अलिकति म एउटा परिपक्व उमेर पनि भयो मेरो, त्यो भएर पनि मलाई गिफ्टभन्दा पनि माया, सबैभन्दा मायाको खोजमा थिएँ। सबैले माया गरिदिनु भयो, एकदम त्यस खुसी छु।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ होइन, यति धेरै माया पाउनुहुन्छ दुवैजनाले, मलाई दुवैजनाले हो यो क्वेसन होइन, तर माया धेरै पाउनु भएको छ कि तपाईँहरूले होइन छोटो समयमा, त्यो मायाको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूलाई माया गर्नेलाई?
हजुर। हामीलाई धेरै अब छोटो समयमा पनि धेरै माया गरिदिनु भएको छ। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेगेटिभ सेन्स लिएर पनि अझै धेरै हुनुहुन्छ, पोजिटिभ सेन्समा लिने त अब कुरै नगर्नु, धेरै नै सपोर्ट गर्नुभएको छ। यसरी नै माया गरिदिनुहोस् होइन। हामीलाई अब तपाईँहरूको साथ सपोर्ट भएन भने हामी पनि अगाडि बढ्न सक्दैनौँ र हामी जस्तै यसरी लुकेर बस्नुभएको धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा हौसला मिल्दैन, त्यही नै भन्न चाहन्छु।
लुकेर नबस्नुहोस्,
होइन, लुकेर कि अब
आफ्नो फिलिङ्सलाई दबाएर नराख्नुहोस् होइन।
आफ्नो हुन्छ पारिवारिक, कसैको पारिवारिक झमेला हुन्छ, कसैको के हुन्छ, तर हो कि अब हामी जस्तोलाई सपोर्ट गरिसकेपछि लुकेर बस्नुभएको उहाँहरू हुनुहुन्छ नि, जो पनि अनि पछि उहाँको बुवा मम्मीले हेर्नुहुन्छ, हरेक फ्यामिलीले हेरिसकेपछि आफ्नो छोरा पनि त्यस्तो हो है भनिसकेपछि एउटा सपोर्ट गर्ने बाटो निस्क्यो भन्न चाहन्छु।
पछि आउने पिँढीलाई।
हजुर, जस्तो अब विवाह भइसकेपछि अब हाम्रो समाजमा होइन नर्मली बच्चाहरूको कुरा पनि आउँछ, छोराछोरीको होइन, त्यसको लागि के सोच्नु भएको छ तपाईँहरूले?
हजुर।
छोराछोरी अब छोराछोरी त अब हामी दुईबाटै हुँदैन नि त होइन, जो कोहीलाई पनि थाहा छ।
हजुर हजुर।
तर एउटा रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ भनेर हामी पहिल्यैदेखि भनेछौँ।
त्यही भएर हामी पहिला स्ट्रगल गरिसकेपछि एउटा कुनै अनाथालयबाट हामीले चाहिँ कुनै दुःख पाएको होइन, दुःख पाएकोलाई ल्याएर हामी पढाउने लेखाउने गरेर नै हामी होइन एउटा छोरा या छोरीको रूपमा नै हामी पाल्छौँ।
हजुर। हजुर, जस्तो अब के सोच्नु भएको छ, अब विवाह गरिसक्नु भएको छ होइन, अब कसरी के गर्ने भन्ने प्लान गर्नु भएको छ त तपाईँहरूले?
अब प्लान अब काम अगाडि बढाउने
त्यही हो, एउटा जस हामी चाहिँ हुन्छ नि अब सानोतिनो एउटा जस हामी के गर्छौँ अनि जस के व्यवसाय के गर्ने एउटा जस हाम्रो पनि इच्छा छ धेरै नै। अनि प्लस कस्तो नि हामी एउटा मानव जीवनमा आइसकेपछि हामीले धेरै कुराहरूलाई जस सोच्नुपर्ने हुन्छ। त्यो भएर पनि म यही गर्छु भनेर पनि जस एउटा निदो हामीलाई जस एउटा निर्णय हुन्छ नि, आफ्नो निर्णय आफूले पनि कतिपय उसमा सिचुएसनमा चाहिँ हामीले आफ्नो निर्णय आफै गरिराखेको पनि जस हामीले सोचेको भन्दा पनि ठ्याक्क विपरीत पनि
हजुर।
हुन
हुन सकिन्छ। त्यो भएर पनि त्यही हो। अब जस आगामी आउने दिनहरूमा चाहिँ एउटा जस हामी जब गरे पनि जे गरे पनि हामी चाहिँ एउटा सामाजिक कार्यमा हुन्छ नि, एउटा व्यक्तिगत रूपमा के एउटा योगदान दिने विचार चाहिँ गरेको छौँ।
हजुर, जस्तो भनौँ न, भने अघि मैले पनि नेगेटिभ कमेन्ट धेरै आएको थियो होइन, तर त्यो नेगेटिभ कमेन्ट गर्ने मान्छेको चाहिँ मुख बन्द गरिदिनु भएको छ तपाईँहरू दुवैजनाले होइन।
हजुर,
हजुर।
अघि नै बधाई दिनुपर्ने थियो, मैले बिर्सेछु। दुवैजनालाई धेरै धेरै बधाई छ, विवाह गरिसक्नु भएको छ होइन, प्रुभ पनि गर्नुभएको छ तपाईँहरू भाइरल हुनको लागि होइन कि माया नै भएर चाहिँ यसरी अगाडि आउनुभएको, फिलिङ्स एक्सप्रेस गर्नुभएको भनेर होइन।
thank you so much. हजुर,
दुवैजनालाई फेरि पनि धेरै धेरै बधाई।
ओके, धन्यवाद हजुर,
Thank you so much.
र हामीलाई यसरी Time दिनुभयो होइन, तपाईँहरू धेरै नै बिजी हुनुहुन्छ र पनि टाइम दिनुभयो, कुरा गर्ने मौका दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you so much. हजुरलाई पनि जस धेरै धेरै जस हुन्छ नि हामीलाई माया गरिदिएर जस एउटा अमूल्य समयलाई पनि जस हामीलाई जस टाइम निकालेर आइदिनु भयो यहाँसम्म,
हामीलाई
हजुर,
त्यो भएर पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अन्तिममा के भन्न चाहनुहुन्छ त फेरि पनि आफ्नो माया गर्ने मान्छेहरूलाई?
माया
त्यही हो, जस हामीलाई साथ सपोर्ट चाहिन्छ, हजुरहरूको एउटा माया चाहिन्छ। तर हामी जस हजुरहरूको मायाले नै हामी दुईजना जस मायामै बाँधेको छौँ र त्यो भएर पनि हजुरहरूको साथ सपोर्ट चाहिँ हामी यो बाँचुन्जेलसम्म चाहिँ हजुरहरूको मायाको खाँचो छ, हामीलाई साथ सपोर्टको खाँचो छ।
त्यही हो। अब तपाईँहरूले साथ सपोर्ट दिनु भएन भने हामी पनि अगाडि बढ्न सक्दैनौँ। अब भावी आउने पिँढीलाई पनि अलि असहज हुन्छ। त्यही भएर पनि हामी अब यसरी गरेर खुलेआम सबैको अगाडि हामी त लाज नमानिकन खुलेर आयौँ। अब यसरी बस्नुभएछ, मनमा कुराहरू लुकाएर बस्नुभएको छ भने आउनुहोस्, खुल्नुहोस् होइन। साथ सपोर्ट गर्ने ठाउँमा हरेक व्यक्तिको हुन्छ होइन। पहिला न हामी पनि कति झेलेर, कति गाली खाएर, हामीलाई पनि कति ए यो के हो भन्ने हरेक भन्नुभएको थियो।
समाज
तर हामी पनि त्यस्तो कुरालाई नहेरी हामी आफ्नै आफ्नो मनबाट हामी माया नै सोचेर नै अगाडि बढ्दा हाम्रो माया सक्सेस भएको छ, त्यही नै भन्न सक्छु।
हजुर हजुर, अन्तिममा चाहिँ हामी दुवैजनाले चाहिँ एउटा मिठो गीत गाएर हामी बिदा हुन्छौँ,
गीत गाइदिनुहोस्।
मिलेर गाइदिनु।
फुल झरे पनि काँडा झर्दैन, मै मरे पनि मेरो माया मर्दैन, मै मरे पनि मेरो माया मर्दैन।
ओके, तपाईँहरू दुईजनाको युट्युब च्यानल पनि छ होइन,
हजुर,
हजुर,
के छ त्यो पनि भनिदिनुहोस्, तपाईँहरूलाई माया गर्नेले सब्सक्राइब गर्नुहुन्छ।
राम सुरेन्द्र बोइस कपाल भन्ने छ हाम्रो युट्युब च्यानल।
भोइस कपाल
हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु।
माया गरिदिनुहोस्।